सम्पूर्ण साथीहरुमा नमस्कार। एक्सप्लोरिङ नेपाल वानबाट स्वागत गर्दै आज म तपाईहरुलाई बुटवलदेखि पाल्पासम्म जाने सिद्धार्थ राजमार्गमा पर्ने सिद्ध बाबा टनेलको सन्दर्भमा आजको भिडियो रहनेछ। अन्तिमसम्म हेरेर साथ दिनुहोला र नयाँ साथी हुनुहुन्छ भने लाइक र सब्सक्राइब बटन दबाई साथी बन्न सक्नुहुनेछ।
यो चाहिँ अहिले बुटवल बजार क्षेत्र। म तपाईँलाई आज सिद्ध बाबा सुरुङ मार्ग पाल्पा जाने बाटो सिद्ध बाबा सुरुङसम्म तपाईँलाई आजको भिडियो राख्दैछु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँहरू सम्पूर्णलाई नमस्कार अनि एक्सप्लोर नेपाल वानबाट स्वागत गर्न चाहन्छु। अहिले म तपाईँहरूलाई बुटवलबाट पाल्पा जाने बाटोमा रहेको सिद्ध बाबा सुरुङ जुन निर्माण हुँदैछ, नेपालको एउटा मेगा प्रोजेक्ट भनौँ, सुरुङ मार्गमा जुन प्रवेश गरेको अवस्थामा सिद्ध बाबा सुरुङको ब्रेकथ्रु भइसकेको अवस्था हो भने भित्री कामहरू भइरहेको छ। उक्त स्थलको आज म तपाईँलाई जानकारी दिने कोसिसमा छु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। म अहिले चाहिँ यो बुटवल बजारमा रहेको छु। बुटवल बजारबाट म उक्त स्थलतर्फ जाँदैछु। लुम्बिनी प्रादेशिक अस्पताल बन्दै रहेछ यहाँ, विशाल भवन बायाँपट्टि हामी देखिरहेछौँ, यो अस्पताल हो। यहाँबाट तानसेन पाल्पा 40 किलोमिटर पर्दछ। यहाँबाट हामी दाहिने चाहिँ लुम्बिनी केबल कार जान सक्छौँ है। अब चाहिँ हामी पाल्पा जाने बाटोमा लाग्दैछौँ र सिद्ध बाबा सुरुङसम्म अब जाने बाटो साँघुरो छ यो बाटो। त्यसो हुनाले पनि अब यो बाटोमा धेरै दुर्घटना हुने भएकोले पनि सुरुङको आवश्यकता परेको हो। त्यसो हुनाले अब यो अलिकति भौगोलिक बनावट यहाँको राम्रो छैन र ल्यान्डस्लाइड भइराख्ने, चट्टानहरू खसिराख्ने भएको हुनाले अब यो सुरुङ बनाइएको छ, सिद्ध बाबा सुरुङ। बुटवल उपमहानगरपालिका अब यहाँ गेटबाट सकियो। अब तिनौँ गाउँपालिका सुरु हुन्छ यो गेटबाट। अब यहाँनिर सिद्ध बाबा धाम भनेर यहीँ हो, यहाँ मन्दिर हामीले देख्यौँ सिद्ध बाबा धामको। यो तिनौँ गाउँपालिका प्रवेश भयो। यस्तो छ यहाँको संरचना। यहाँ चट्टानहरू खस्ने एकदमै डर हुन्छ। यस्तो छ यहाँको अवस्था। र यहाँको पहाडी संरचना, बाटो, ढुङ्गा, चट्टान अलिक टाइपको छ यहाँको यो बाटो। विशेष त यो पाल्पा जाने बाटो त्यस्तो अप्ठ्यारो चट्टाने भिडको बाटोबाट जानुपर्ने हुन्छ र बाटो एकदमै साँघुरो साँघुरो छ। अब यसरी ढलाने पिच गरिएको छ बाटोमा। बाटो एकदमै साँघुरो छ। यहाँनिरको सानो पुल रहेछ, यहाँ भाँसिएर भत्किएर बनाउने क्रममा छ। यात्रा गर्न एकदमै कठिन एरिया हो यो।
साँगुरो पहाडी बाटो, अग्लो चट्टानी पहाड, डेन्जर छ, यात्रा गर्न जोखिम। अब हामी चाहिँ अब यो सिद्ध बाबा सुरुङ मार्गनिर आइपुगेका छौँ। अब यो सिद्ध बाबाको मन्दिर पनि छ यहाँनिर। अब यो कन्स्ट्रक्सन एरिया हो, यही नै हो सिद्ध बाबा सुरुङ मार्गको टनेल, जो अघिल्लो वर्ष मात्रै ब्रेक थ्रु भएको हो यहाँको। अब यो किसिमले चाहिँ यहाँनिर बनिरहेको छ संरचनाहरू। यसरी देख्न सक्छौँ सिद्ध बाबा सुरुङ।
सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवलदेखि पाल्पा जाने बाटो पाल्पाको तिनौ गाउँपालिका 3 दोभानमा निर्माणाधीन सिद्ध बाबा सुरुङको 65% कार्य सकिएको छ। आयोजनाको वित्तीय प्रगति 56% रहेको छ। 1126 मिटर लामो सुरुङको गत वर्षमा विगतको सरकारको बेलामा ब्रेकथ्रु भइसकेको छ। उक्त सुरुङको भित्रपट्टिको संरचना सुरुङ ढलानदेखि सडक निर्माण, लाइट फिक्स, सिङ्क आदि कार्यहरू भइरहेका छन्। 151 मिटर लम्बाइ, 161 मिटर लम्बाइ र 130 मिटर लम्बाइका बाइपास सुरुङहरूको पनि निर्माण सकिएको छ। सुरुङ मार्गसम्म पुग्ने पहुँच सडक, एक्सेस रोड, भिर संरक्षण कार्य, रिटेनिङ वाल लगायतका संरचनाका निर्माण कार्य जारी छ। यस आयोजना अन्तर्गत समग्रमा 2398 मिटर सडक स्तर उन्नति गर्नुपर्ने छ। पहिरो तथा ढुङ्गा झर्नबाट रोकेर हाल चालु रहेको सडकलाई सुरक्षित बनाउन 780 मिटर लम्बाइ, 3.43 चौडाइ र 4.4 मिटर उचाइ भएको रक सेट गर्न बाँकी छ। बुटवल पाल्पा जाने जोखिम र दुर्घटनायुक्त साँघुरो सडकमा बन्ने टनेल सम्पन्न पश्चात यात्रुहरूलाई सहज, जोखिम कम र यात्रा सुविधाजनक र टनेलको अनुभवसँगै मनोरञ्जन समेत हुनेछ।
इमर्जेन्सी बाइपास रोड हो त्यो, ठाउँ ठाउँमा बनाइएको रहेछ। यस्तो किसिमको संरचनाहरू छन् यहाँनिर। यहाँ देख्छौँ, यहाँ एउटा झोलुङ्गे पुल पनि छ। यस्तो किसिमको सिन, साह्रै राम्रो सिनेरी हामी देख्छौँ यहाँबाट। तल ड्याम बाँधिएको चाहिँ झरना जस्तो छ। यो ड्याम पुरानो एउटा झोलुङ्गे पुल पनि छ, नयाँ झोलुङ्गे पुल यहाँ निर्मित नयाँ रहेछ। शुद्ध एकदमै कञ्चन पानी हामी देख्छौँ। तलसम्म गएर नुहाउने पनि गर्ने रहेछ, स्विमिङ गर्ने ठाउँ। यो किसिमको चाहिँ रूपबाट हामी देख्छौँ। अलि अगाडिसम्म जाउँ। यो टनेलको चाहिँ भाग अब यहाँ आएर निक्लिन्छ है। यो सिद्ध बाबा टनेलको यो अन्तिम बिन्दु हो। यो यहाँ आएर निक्लिने एक्जिट पोइन्ट, यहाँ निक्लिने ठाउँ बनाइएको छ। यो सिद्ध बाबा टनेलको यो चाइना स्टेट कन्स्ट्रक्सन कम्पनीले बनाएको हो। यो यस्तो किसिमको संरचना छ। यो निक्लिने चाहिँ अब एक्जिट पोइन्ट यहाँनिर हामी देख्छौँ। यस्तो छ। अब म घुमाएँ भाइ, यहाँबाट यसरी निक्लिन्छ। यो एक्जिट पोइन्ट हो यो। यस हामी पुरै बत्ती बलेको छ भित्र। अब यहाँबाट चाहिँ अब कामभित्र चाहिँ देखि लिएर सबै कामहरू भइरहेछ। यो बाहिर आउट निक्लिने तपाईँलाई सुरुको प्रवेशद्वार अनि त्यसपछि अब यहाँ बाहिरसम्मको देखाएँ, किनभने भित्र काम गरेको हुनाले भित्र हामीलाई जान अनुमति छैन। त्यही भएर यहाँको यो क्षेत्रको चाहिँ तपाईँलाई यसरी अब बाहिरबाट देखाएको छु। यो एक्जिट पोइन्ट, बाहिर निक्लिने ठाउँ। फोटो खिच्न मनाइ पनि भनेको छ। अब सुई सुई जाने हो। अब यहाँ काम भइरहेछ है यसरी।
यस्तो अप्ठ्यारो बाटो छ। यो बाइपास हो, यो टनेलको यो बाइपास, यहाँबाट अब बिचबाट चाहिँ यता बाइपास पनि हुन्छ। यो किसिमको टनेल निर्माण गरिएको छ, बनाइएको छ। किनभने यो क्षेत्र यति जोखिम छ, अब यो यस्तो चट्टान छ, पहाड, ल्यान्डस्लाइड हुने प्रबल सम्भावना भएका ठाडै पहाडहरू छन्। अब बर्सातको समयमा धेरै नै दुर्घटना भइरहने हुनाले पनि यहाँ यो सिद्द बाबा सुरुङ्ग आवश्यकता हो। यो एकदमै क्रिटिकल पोइन्ट एरिया भनौँ, यो साँघुरो बाटो, अब बाटो वाइड गर्न पनि नमिल्ने। अब मूल प्रवेश सुरुङको भाग तपाईँलाई देखाउँछु। अब हामी नजिकै आइपुगेका छौँ। अब यो सिद्ध बाबाको मन्दिर पनि हामी अगाडि देखिरहेका छौँ। अब यहीँनिर चाहिँ अहिले काम यसरी भइराखेको छ। बाहिरपट्टि पुरै ढलानको कामहरू भइरहेछ यो सिद्द बाबा सुरुङको। अब यो किसिमले काम भइरहेछ। यो मूल प्रवेशद्वार हो यो। यहाँ यसरी काम भइरहेछ।
यो देखिएको सिद्ध बाबाको मन्दिर हो। बाटोको छेउमा अवस्थित उक्त मन्दिर दुर्घटना जोखिम भएर नै बनाइएको हो। सडक साँघुरो हुँदा पनि हरेक शनिबार भक्तजनहरूको भिड लाग्ने गर्दछ। अब उक्त मन्दिर माथिबाट बन्दै गरेको सिद्द बाबा टनेलको संरचना हेर्दा यस्तो देखिन्छ। आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईलाई यस्तै यस्तै नयाँ जानकारीमूलक भिडियो सामग्री अर्को एपिसोडबाट दिने नै छु। तबसम्मलाई बिदा।